सो जापानमा चाहिँ टेस्ट कस्तो खालको हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँले सोच्नु पनि सक्नु हुँदैन क्या, त्यस्तो खालको चाहिँ टेस्ट हुन्छ जापानमा। सो नेपालमा भए त अलिकति देखान ओए गर्नु मिल्थ्यो। सो यहाँ छ येल्लो कार्ड, रेड कार्ड हुन्छ क्या, येल्लो कार्ड, रेड कार्ड। सो अब यो येल्लो कार्ड रेड कार्ड भनेको के हो भन्नु र सोच्नुहुन्छ भन्दाखेरि चोर्छु भन्ने त कल्पनै नगर्दा हुन्छ। सो चोर्छु त सोचै आउँदैन क्या, त्यस्तो धेरै चाहिँ नि उयो हुन्छ क्या यहाँनिर, चुपचाप बस्छ क्या।
सो यस, हेलो नमस्ते everyone, welcome back again, next day next vlog अनि रेगुलर भ्लगमा तपाईँहरूलाई सबलाई स्वागत छ। सो नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइराख्नु होला। सो पुरानो हुनेहरूलाई त उडी उडी चप्पा छ। सो पुरानोले नि एउटा लाइक चाहिँ गरिदिइराख्नु होला। सो यो भिडियोमा किन भनेको भन्दाखेरि सो लाइक चाहिँ गर्न बिर्सिनुहुन्छ, मस्त भिडियो हेरिदिनुहुन्छ। सो लाइक चाहिँ एउटा प्लिज गरिदिनु होला। सो लाइकले अलिकति हौसला मिल्छ। सो दिनदिनै भ्लग गरिरहेको छु। सो आज चाहिँ के हो भन्दाखेरि तपाईँहरूको आज छ हाम्रो एक्जाम। सो एक्जाम छ, सो पढ्नुपर्ने छ। हेर्नु गएको बबाल कडा छ। सो आज फेल भयो भने यो चाहिँ सो टेस्ट भनेको गएकोले स्कुलले लिने चाहिँ टेस्ट हो। सो यसको लागि अहिले भर्खर उठेँ। सो उठ्न चाहिँ मन थिएन, सो त्यही पनि उठेँ। सो अब एक्सर्साइजहरू पनि गरेको छैन। सो किन भन्दाखेरि टाइमले पनि भ्याएको छैन होइन। सो पहिला सुरु उठेर अब एक कप कफी चाहिँ बनाएँ। सो कफी बनाएँ खानु मलाई। सो त्यही नै होला, एकछिन पढौँ। सो आजको टेस्ट कस्तो हुन्छ, सो आजको तपाईँलाई दिनचर्या म देखाइहाल्छु। सो अनि यो भिडियोको लाइक टार्गेट रहेको छ जम्मा 10 देखि 15। सो प्लिज 10 देखि 15 मात्रै लाइक गरिदिनु होला। मेरो भ्युज त अब 50 60 कति 60 30 40 त आइहाल्छ। सो 10 देखि 15 चाहिँ लाइक गरिदिनु होला। सो अनि यस्तै यस्तै तपाईँहरूले लाइक गरिदिनु भयो भने मैले एउटा गिभ अवे पनि लिएर आउँदैछु। सो गिभ अवे चाहिँ बबाले हुनेवाला छ। सो त्यो मैले अलिक बबाले धमाकादार नै सोचिरहेको छु। सो त्यसको लागि चाहिँ तपाईँहरूले मलाई सपोर्ट गर्नुपर्ने नै हुन्छ, किन भन्दाखेरि धेरै भइसक्यो सपोर्ट नआएको मलाई है। सो आउन त आइरहेछ। सो स्लो थोरै थोरै भनौँ न। सो त्यही नै हो गाइज, एकछिन पढौँ। सो रेडी भएर निस्किनु पर्ने हुन्छ। सो टेस्टको लागि बबाल रेडी भइसकेको छु। अब के कस्तो हुन्छ हेरौँ, पढेर हल्का पढेर जाने हो। सो देखि दिँदाखेरि मेरो दिमागमा छिर्न सक्ने जति। सो उठ्न मन थिएन। सो यस्तो यस्तो आँखा पनि यस्तो भइरहेको छ, अब बत्ती बालेर पढिरहेको छु। सो एकछिनमा भेट्नुपर्छ ल।
So yes, all right guys, welcome back again. So ready भइसकेको छु म चाहिँ होइन। सो रेडी भएर निस्किसकेको छु। सो अब जानुपर्ने हुन्छ अलिकति छिटो। सो आज टेस्ट पनि छ। सो बबाल टेस्ट। सो टेस्ट चाहिँ कस्तो खालको टेस्ट हुन्छ भन्दाखेरि अब जापानमा पढाएपछि जहिले पनि प्रि टेस्ट हुन्छ नि, त्यो नेपालमा पनि हुन्छ यो त हुन त होइन। सो जापानमा चाहिँ कस्तो टाइपको प्रि टेस्ट हुन्छ तपाईँहरू सुनेर छक्क पर्नुहुन्छ। त्यो त म तपाईँहरूलाई सबै अब अहिले एक्सप्लेन गरिदिन्छु। सो हेर्दै गर्नु होला। सो जापानमा चाहिँ टेस्ट कस्तो खालको हुन्छ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँले सोच्नु पनि सक्नु हुँदैन क्या, त्यस्तो खालको चाहिँ टेस्ट हुन्छ जापानमा। सो नेपालमा भए त अलिकति देखान ओए गर्नु मिल्थ्यो, गर्नु मिल्थ्यो। सो यहाँ छ येल्लो कार्ड, रेड कार्ड हुन्छ क्या। सो अब यो येल्लो कार्ड रेड कार्ड भनेको के हो भन्नु र सोच्नुहुन्छ भन्दाखेरि येल्लो कार्ड भनेको चाहिँ वार्निङ कार्ड हो। सो रेड कार्ड भनेको चाहिँ पुरै एक्जामै दिन नपाइकन रद्द हुने र निस्की हामीलाई त अब पहिला नेपालमा त निस्की निस्की भन्दा पनि निस्किँदैन थियो नि त, सरी भन्थ्यौँ यता। तर यहाँ चाहिँ रेड कार्ड तपाईँहरूले पाउनु भयो भने चाहिँ सिधै निस्किनु पर्ने हुन्छ। सो त्यस्तो हो क्या, यहाँ चाहिँ एकदम स्ट्रिक्ट हुन्छ। सो छिसछिस गर्ने, यताउति हेर्ने, सो दायाँ बायाँ गर्ने त सोच्ने नसोचे नै हुन्छ त्यो त। सो अनि अर्को कुरा एउटा सुनेर चाहिँ तपाईँहरू आफै पनि छक्क पर्नुहुन्छ। जस टेस्टमा हामीहरू पढ्छौँ होइन, सबजना क्लासको मान्छेहरू पढ्छ। अनि त्यसपछि तपाईँहरूले कल्पना पनि गर्नु भएको छैन होला, त्यस्तो चिज चाहिँ यहाँ जापानमा हुन्छ क्या। जस्तै के चिज हुन्छ भन्दाखेरि अब जस्तै पढ्यौँ सँगै चाहिँ पढ्दै गरेको साथीहरू कोही च्याम्पियन कोही फर्स्ट होइन, कोही राम्रै नम्बर ल्याउने हुन्छ। सो त्यस्तोहरूलाई चाहिँ अब माथि लाने अनि नपढ्नेहरूलाई चाहिँ तल राख्ने होइन, अनि त्यस्तो अनि अलिकति होच्याउने त्यस्तो चाहिँ हुँदैन। कस्तो हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरू हामी अब सँगै पढेको क्लासमा हुन्छ नि त, कोही कोही त राम्रै पढ्ने हुन्छ होइन, नपढ्ने त नपढ्ने नै भइहाल्यो। सो कसैलाई पढ्न मन लाग्छ, कसैलाई पढ्न मन लाग्दैन। सो नपढ्नेहरूलाई चाहिँ र पढ्नेहरूलाई चाहिँ के गर्छ भन्दाखेरि उनीहरूले सँगै राख्छन् र तँ चाहिँ यस्तो जान्ने छ होइन, तँलाई चाहिँ माथि लान्छु, सो नपढ्नेलाई चाहिँ उता उता राख्छु भनेर यस्तो चाहिँ कहिले पनि भेदभाव हुँदैन। यो चाहिँ मलाई सबभन्दा एकदमै राम्रो लागेको सिस्टम भनेको जापानमा चाहिँ यो। सो सँगै लाने, सँगै लाने, बरु सम्झाउने, मेहनत गर, तिमी राम्रो छौ, सक्छौ तिमीले होइन, तिमीले जे गर्दा पनि सक्छौ, यस्तो यस्तो कुराहरू चाहिँ मिसहरूले सरहरूले सिकाउनुहुन्छ क्या। सो यो चाहिँ एकदमै दाइजी लाग्छ, एकदमै राम्रो लाग्छ क्या मलाई चाहिँ। त्यही नै हो। सो अलिकति अगाडि जाउँ, सो अलिक एकछिनमा बोल्नुपर्छ। सो अनि अर्को एउटा कुरा चाहिँ के हो भन्दाखेरि हामीलाई नेपालमा पिन ड्रप साइलेन्ट भन्थ्यो नि, त्यो पनि हामीले हल्ला गर्ने यताउति गर्थ्यो। सो अलिअलि गरेर जसो जसो तसो गरेर पनि चोरिन्थ्यो नि त। सो पिन ड्रप साइलेन्ट चाहिँ कहाँ आएर लागु भयो भन्दाखेरि जापानमा आएर लागु भयो क्या। सो त्यो पिन ड्रप साइलेन्ट भन्ने चिज चाहिँ जापानको एक्जाम तपाईँहरूले हेर्नु होला, यस्तो चुप हुन्छ कि, यस्तो चुप हुन्छ कि त्यहाँनिर नसोचेको चुप हुन्छ क्या। त्यहाँनिर अब हुन्छ नि, त्यहाँनिर सोच्नै सक्दैन क्या, त्यस्तो हुन्छ नि। अब चोर्छु भन्ने त कल्पनै नगर्दा हुन्छ। सो चोर्छु त सोचै आउँदैन क्या, त्यस्तो धेरै चाहिँ नि उयो हुन्छ क्या यहाँनिर, चुपचाप बस्छ क्या। अब मै होइन कस्तो हुन्छ नि त्यहाँनिर, अब हामीलाई अलिक अनकम्फर्टेबल हुन्छ नि त, हामी त पहिल्यैदेखि अब अलिअलि त ओइ सिकान ओइ यताउति गर भन्ने चोर फटाहरू हो नि त। सो त्यो भएको कारणले चाहिँ यहाँ चाहिँ अलिकति गाह्रै हुन्छ। सो एक्जाम दिने बेलामा सो एकदमै साइलेन्ट हुन्छ, एकदमै साइलेन्ट हुन्छ। सो चोर्ने भन्ने त मैले त कल्पना नि गर्दिनँ क्या, बरु जति आउँछ त्यति लेख्ने होइन, जे आउँछ त्यही लेख्ने, जता बरु के हुन्छ भन्दाखेरि चाहिँ छानेर क्वेसन लेख्ने हुन्छ। सो छानेर तपाईँले चाहिँ नि त्यहाँनिर राइट लाउनु पर्ने हुन्छ अथवा त्यो नम्बरको एन्सर चाहिँ यो हो भनेर नम्बर लेख्नुपर्ने हुन्छ क्या। सो गाह्रो चाहिँ हुँदैन भनौँ, तर त्यहाँ गर्ने बेलामा त्यो क्वेसन पढ्ने बेलामा गाँड फट्लिन्छ, गाँड केही आउन्न, केही हेरेको हेरे हो, यस्तो गाह्रो हुन्छ। सो त्यही नै हो ल, ट्रेन चढ्ने ठाउँमा आइसकेको छु। सो एकछिनमा आज एक्जाम दिउँ कस्तो हुन्छ पहिला, अनि त्यसपछि भेट्नुपर्छ।
सो एक्जाम दिने ठाउँमा आइसकेको छ, सो स्कुलमा। सो अब एक्जाम दिनुपर्ने हुन्छ। सो दिउँ, दिएर निस्क्यौँ कस्तो हुन्छ। सो आज अब पढ्नु त त्यस्तै हो, अब अलिकति हल्का रिभिजन मात्रै गरेको छु मैले चाहिँ। सो अनि रेन्स्यु पनि गराएको थिएन हामीलाई चाहिँ, त्यो एक्जाम कस्तो टाइपको आउँछ भनेर। सो अब जस्तो टाइपको आयो भने गर्नु चाहिँ गर्नै पऱ्यो। सो कति मिनटको एक्जाम हुन्छ, सो एक्जाम दिएर आएपछि भेटौँ ल। सो अहिले चाहिँ एक्जाम दिनलाई छिर्छु म, ल let's see के हुन्छ।
So all right guys, so exam पनि दिएर म आइसकेको छु काम गर्नलाई। सो आज र मेरो भोलि काम छ। सो सबभन्दा इन्ट्रेस्टिङ कुरा चाहिँ के भयो भन्दाखेरि सो क्लासमा सबैजनाको टेस्ट चाहिँ एकै दिन छ। सो एकै दिन टेस्ट भएर चाहिँ के गर्नु होइन, एकै दिनमा टेस्ट भएर चाहिँ के भयो भन्दाखेरि तपाईँहरू आफै सुनेर छक्क पर्नुहुन्छ। सो एकै दिनमा टेस्ट छ, सबैजनाले पढेर आएको सेम बुक हो होइन। सो क्वेसन पनि सेम हो भन्नुहुन्छ होला नि। क्वेसन चाहिँ कस्तो टाइपको छ भन्दाखेरि माइन्ड एकदम घुमाउने टाइपको, तपाईँहरूले कल्पना पनि गर्न सक्नुहुन्न कस्तो होला भन्दाखेरि चाहिँ ठ्याक्क ए र बी भनेको ए सेक्सन र बी सेक्सन होइन, ए सेक्सनको क्वेसन छुट्टै, बी सेक्सनको क्वेसन छुट्टै भनेपछि यतापट्टिको लागि ए, यतापट्टिको लागि बी गरेर चाहिँ नि क्वेसन पनि डिफ्रेन्ट डिफ्रेन्ट क्या। सो यताको पनि डिफ्रेन्ट, मेरो नि छुट्टै क्वेसन भयो भने उताको साथीको पनि छुट्टै क्वेसन। सो कपी गर्ने त कल्पनै नगर्नु होइन। सो अनि अब एक्जाम यस्तो टाइट हुन्छ कि सो अब केही भयो भने पनि पहिला हात उठाएर सो यस्तो यस्तो भयो, सो मेरो चाहिँ पेन्सिल खस्यो अथवा पेन खस्यो भनेर भन्नलाई पनि हात उठाएर चाहिँ नि गर्नुपर्छ। अनि त्यसपछि अब क्वेसनहरू बाँडेपछि चाहिँ बोल्नु भएन। सो बोलेपछि फेरि त्यहाँनिर येलो कार्ड अथवा रेड कार्ड भएपछि त्यो पुरै एक्जामै क्यान्सल हुन्छ। सो 0 मार्क्स त्यसपछि होइन। सो एक्जाम पनि दिन नपाउने। सो यस्तो खतरा टाइट छ कि, यस्तो खतरा टाइट छ कि कल्पनै गर्न सकिँदैन। सो त्यही नै हो, एक्जाम चाहिँ बवालै भयो, रमाइलो भयो। सो अब पास चाहिँ हुन्छ कि हुँदैन भन्ने कुरा हो। मलाई चाहिँ अलिकति मार्केटिङमा चाहिँ एकदमै डाउट लागेको छ। सो हस्पिटालिटीको मैले यताउति गरेर गरिहालेँ। सो मार्केटिङको चाहिँ अलिकति के कस्तो भयो भन्दाखेरि कहिले पनि रेन्स्यु भएको, मतलब अब त्यो मार्केटिङको चाहिँ कस्तो भयो भन्दाखेरि तपाईँहरूको हुन्छ नि, पहिला सुरुमा प्रि टेस्टहरू केही पनि नगराइकन सिधै एक्जाम दिन लगायो। सो त्यो भएको कारणले कस्तो टाइपको क्वेसन आउँछ नि मलाई थाहा भएन क्या। सो त्यो भएको कारणले चाहिँ अलिकति कन्फ्युज भएको थिएँ। सो मार्केटिङमा चाहिँ लगभग लगभग गयो जस्तो लाग्यो, त अब हस्पिटालिटी लगभग लगभग पास चाहिँ हुन्छ जस्तो लाग्छ, किनभने योभन्दा अगाडिको 100 मार्क्स पनि मैले 80 हानेको छु, आज 80 मार्क्स आएको छ। सो हेरौँ के हुन्छ, let's see है। सो यस्तो बवाल हुन्छ कि जापानमा एक्जाम चाहिँ। सो चोर्ने चाहिँ वातावरण छैन। सो सोच्दा नि नसोच्दा हुन्छ। सो चोर्छु म, यस्तो गर्छु, अलिकति हेर्छु, आँखा यस्तो गर्छु, सो यहाँ चाहिँ फ्याँक पारिहाल्छ सो एकैछिनमा। सो त्यही नै हो ल, आज यो भ्लगलाई चाहिँ यति नै गरौँ। सो रमाइलो भयो, एक्जाम पनि कस्तो देखाउन पाए त मजाले रमाइलो हुन्थ्यो। सो पहिलाको स्कुलहरूमा चाहिँ देखाउन मिल्थ्यो, अलिअलि भए नि देखाउन मिल्थ्यो क्लिपहरू। सो यो चाहिँ अलिकति एकदम स्ट्रिक्ट छ हाम्रो गएको, सो मोबाइल लगेर राख्नुपर्छ, मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको थिएँ। सो आजलाई यति नै गरौँ। सो नेक्स्ट भ्लगमा भेट्नेछौँ, बाई। सो सब्सक्राइब गरिदिनु होला। सो नेक्स्ट भिडियोमा भेट्नेछौँ, bye bye, love you all guys.